हामीले हरेक कुरामा ट्याक्स तिरिरहेको हुन्छ नि सरकारलाई, त्यो ट्याक्स तिरे बापत जनताले त सुविधा पाउन पऱ्यो नि त।
फ्युल हाल्ने पैसा पनि हुँदैन नि त कसैसँग। ल मलाई 100 रुपियाँ दिनु न भनेर आउँछ, उसले 150 पे गर्नु पऱ्यो भने त उसलाई पनि त प्रब्लमको विषय हो नि त।
गाडीमा हिँड्यो भने 15 रुपियाँ लाग्छ, यो पार्किङकै लाग्छ 25 मिनट, त्यही पनि 1 घन्टाको। कुनै ठाउँ त अब 50-100 पनि हुन्छ।
फेसिलिटी अलिकति हुनु पऱ्यो क्या पार्किङको लागि होइन, यो ठाउँहरू छुट्याएर राख्नु पऱ्यो पार्किङको लागि, यो तोकेर राख्नु पऱ्यो। अब जस्तै हस्पिटलको लागि जानु पऱ्यो भने पार्किङ छैन।
आफ्नो सवारी साधन लिएर किनमेल गर्न हिँडेका तर सवारी पार्किङ गर्ने ठाउँ नपाएका सर्वसाधारणको गुनासो हो यो। उहाँहरूको मात्र होइन, काठमाडौँ महानगरपालिकाको मुख्य बजार क्षेत्रमा आफ्नो सवारी साधन लिएर किनमेल गर्न आउने सबैजनाको साझा समस्या सवारी साधन कहाँ पार्किङ गर्ने भन्ने नै रहेको छ। स्थानीय प्रशासन ऐन 2074 अनुसार पार्किङ शुल्कको व्यवस्थापन स्थानीय सरकारले गर्ने भन्ने उल्लेख छ। तर काठमाडौँ महानगरपालिका भने आफूले सञ्चालन गरेका पार्किङको व्यवस्थापन मात्रै गर्ने भन्दै निजी क्षेत्रबाट सञ्चालित पार्किङको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको हो भन्दै पन्छिने गरेको छ।
शुल्क पनि हामीले तोकिदिने होइन कि त्यो शुल्क सिडिओ कार्यालयले तोक्छ क्या खास। त्यो जुन टिकट छ त्यो सबै काट्ने त सिडिओ कार्यालय मार्फत हो नि त। मान्छेले पनि आवश्यकता अनुसारको मात्र पार्किङ गरेर राम्रो हुन्छ नि त, त्यहाँ पनि किन बढी तिरेर गर्नु पर्यो। तर जहाँ चाहिँ निःशुल्क छ, जहाँ चाहिँ व्यवसाय गर्नको लागि चाहिँ सस्तो गरिएको छ, त्यही दरमा अरू ठाउँमा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नु हुन्छ। तपाईँ चाहिँ धरहरामा जानु न, निःशुल्कै लिनु राख्नु छ भने होइन, अनि अलिकति सस्तोमा जानु चाहनुहुन्छ भने तपाईँ चाहिँ विशाल बजार जानुहोस्, वर्ल्ड ट्रेड सेन्टर जानुहोस्, अरू अन्य निकायहरू पनि त छन् त। अनि जहाँ चाहिँ महँगो छ त्यहीँ गएर चाहिँ मलाई महँगो भयो भन्नु चाहिँ अलि त्यसलाई चाहिँ कन्सिडर हुनुपर्छ।
हुन त काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सुन्धारा स्थित धरहरा र नयाँ र पुरानो बस पार्कमा पार्किङको व्यवस्था रहेको छ, जहाँ सर्वसाधारणले शुल्क पनि तिर्नु पर्दैन। तर न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग, त्रिपुरेश्वर, रत्न पार्क, भोटाइटी, केशरमहल र लैनचौर जस्ता मुख्य व्यापारिक केन्द्रहरूमा भने निजी तौरबाट पार्किङ केन्द्रहरू सञ्चालनमा छन्। यस्ता पार्किङ सेन्टरहरूमा दुई पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 रुपैयाँ र चार पाङ्ग्रेका लागि प्रति घण्टा 80 रुपैयाँ र कतै कतै त 100 रुपैयाँको हाराहारीमा पनि शुल्क समेत तोकिएको छ। यो काठमाडौँकै सबैभन्दा महँगो पार्किङ शुल्क हो। तर यसतर्फ न त स्थानीय तहले ध्यान दिएको छ, न त स्थानीय प्रशासनले नै। बढी शुल्क लिएको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयलाई अनुगमन गर्ने अधिकार भए पनि कति शुल्क लिने भन्ने तोक्ने अधिकार नभएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बढ्दो सवारी चाप र पार्किङ गर्ने ठाउँको अभावको फाइदा केही निजी क्षेत्रका व्यक्तिहरूले पार्किङ गर्ने ठाउँका नाममा मनपरी शुल्क लिएर उठाइरहेका छन्। आर्थिक ऐन 2081 अनुसार निजी मार्ट, अस्पताल, सपिङ कम्प्लेक्स र रेस्टुरेन्टहरूले आफ्ना ग्राहकसँग पार्किङ शुल्क लिन पाउँदैनन्, तर शुल्क उठाइरहेका छन् र सेवाग्राही तिर्न बाध्य छन्। यसतर्फ स्थानीय तह र स्थानीय प्रशासन दुवैले चासो नदिँदा सेवाग्राही चर्को पार्किङ शुल्क तिर्नुपर्ने मारमा परेका छन्। सार्वजनिक सवारी साधनको राम्रो व्यवस्थापन नहुँदा निजी सवारी साधनको प्रयोग गर्नुपर्ने बाध्यता छ। तर पार्किङ शुल्ककै नाममा चर्को शुल्क बुझाउँदा निकै समस्या भएको गुनासो सर्वसाधारणको छ। काठमाडौँ उपत्यकामा अस्तव्यस्त सवारी पार्किङका कारण सर्वसाधारणले दुःख पाइरहेका छन्। एकातिर पार्किङ स्थलको अभाव र अर्कोतिर चर्को शुल्कको मार। यो शुल्कलाई व्यवस्थित गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।